प्रतिनिधि सभाबाट बहुप्रतीक्षित नेपाल नागरिकता ऐन 2063 पहिलो संशोधन विधेयक 2079 पारित भएको छ। यो विधेयकले आफ्नो मुलुक र आफ्नो नागरिकको हक अधिकार भन्दा बढी सुविधा विदेशबाट नेपाल आउनेहरूलाई नागरिकता दिन सहज भएको छ। विशेष गरी सर्वाधिक चासो रहेको वैवाहिक अङ्गीकृत नागरिकताबारे सरकारले हदैसम्म खुकुलो व्यवस्था ल्याएको छ, जसका कारण नेपालको नागरिकता नीति राष्ट्रिय हित अनुकूल हुन सकेन। यो व्यवस्थाले मुलुकको सार्वभौम सत्ता र भौगोलिक अखण्डता नै संकटग्रस्त हुने चिन्ता बढेको छ। यससँगै भारतबाट निर्देशित केही नेताहरू नेपालको नागरिकता सम्बन्धी कानूनलाई खुकुलो बनाउन सफल भएका छन्। यो अभियानमा नेपाली कांग्रेस र मधेसवादी दलका केही नेताहरू विगतदेखि नै सक्रिय थिए। पछिल्लो समय सत्ताको लोभले प्रचण्ड र माधव कुमार नेपाल पनि भारतको अभिष्ट पूरा गर्ने अभियानमा कांग्रेस र मधेसवादी दलका सारथी बने। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री पत्नी आरजू राणाको भारत भ्रमणको परिणाम स्वरूप संसदबाट यो विधेयक पास भएको हो कि भन्ने आशंकालाई बल पुगेको छ। पछिल्लो एक वर्षमा भएका केही गतिविधि हेर्ने हो भने वर्तमान सरकारलाई हामीले जे गरे पनि हुन्छ भन्ने भान भए जस्तो छ। चौतर्फी आलोचनाका बीच एमसीसी पास गरेको सरकारले एसपीपी सम्झौता रद्द गरेको भनेर जनतालाई खुल्लम खुल्ला ढाँटिरहेको छ। जनताको विरोधले सिंगो गठबन्धन कायम रहेसम्म केही फरक पर्दैन भनेर होला भारतीयहरूलाई सजिलो हुने गरी आफ्नै राष्ट्रियता धरापमा राखेर सरकारले नागरिकता विधेयक ल्याएको छ। यस अर्थमा देउवा नेतृत्वको सरकार राष्ट्रलाई घात हुने काम गर्न हौसिएको छ। उनका कदम कदममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले साथ दिएर मुलुकको भविष्य संकटको भूमरीमा धकेलिरहेका छन्। दलहरूकै सत्ता मोहका कारण अहिलेसम्म ठूलो संख्यामा विदेशीहरूले नेपाली नागरिकता प्राप्त गरिसकेका छन्। उनीहरूले मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा असन्तुलन पैदा मात्रै गरेका छैनन्, मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र सामाजिक सद्भावमा पनि गम्भीर खतरा खडा गरेका छन्। दलीय र व्यक्तिगत स्वार्थबाट माथि उठ्न नसकेका केही नेताहरूले बाह्य शक्तिको समर्थन लिएर सत्तामा पुग्न वा टिक्न विदेशीलाई नागरिकता वितरण गर्ने नीति ल्याएका छन्। उनीहरूले आज गरेको यो गल्तीले भोलि मुलुकको अपूरणीय क्षति बेहोर्नु पर्ने निश्चित छ। यसरी नागरिकता दिँदा तराई मधेसका रैथाने अर्थात् मधेसका भूपिपुत्रहरू अल्पमतमा पर्नेछन् भने आप्रवासीहरू बहुमतमा पुग्ने खतरा धेरै टाढा छैन। यसरी विशेष स्वार्थले पहुँचको दुरुपयोग गरी नागरिकता प्राप्त गर्नेहरूले वास्तविक नेपाली नागरिकको शान्ति अमन चयन भङ्ग गरी हरेक क्षेत्रमा बल मिच्याई गर्ने, नेपालको आन्तरिक शान्ति सुरक्षा खलबल्याउने, मुलुकको राजनीतिक सन्तुलन र सामाजिक सद्भाव खलबल्याउने दुष्प्रयास गर्नेछन् भने विखण्डनकारी लगायतका आपराधिक गतिविधि बढ्दै जानेछ। यसअघि पनि विक्रम सम्वत 2065 सालमा हचुवाको भरमा एकै पटक 1,90,726 जनालाई जन्मस्थानका आधारमा नेपालको नागरिकता दिइयो। तीमध्ये सबैजना नेपालमा नै जन्मेर नेपालमै बसोबास गरिरहेका थिएनन्। त्यसबेला पनि धेरैले नक्कली कागजात प्रयोग गरेर सहजै नेपालको नागरिकता प्राप्त गरेका थिए। अहिले पनि जन्मेका आधारमा नेपाली नागरिकता प्राप्त गर्ने विदेशीका पहिलो पुस्ताकै सन्तानले वंशजको आधारमा नागरिकता पाउने आपत्तिजनक व्यवस्था ल्याइएको छ। यति मात्र होइन, हालको प्रावधानले दक्षिण एसियाली राष्ट्रहरूमा वैवाहिक अङ्गीकृत नागरिकता प्रदान गर्ने मामिलामा समेत नेपालको संविधान सबैभन्दा लचिलो बनेको छ। दक्षिण एसियामा नेपाल एउटा मात्र त्यस्तो देश हो जहाँ विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरे लगत्तै नागरिकता प्राप्त गर्न सक्छिन्। भारतमा विवाह गरेको 7 वर्षपछि नागरिकता प्राप्त गर्ने प्रक्रिया सुरु हुन्छ भने पाकिस्तानमा 5 वर्षपछि, श्रीलंकामा 7 वर्षपछि, अफगानिस्तानमा 5 वर्षपछि, माल्दिप्समा 12 वर्षपछि र बंगलादेशमा विवाह गरेको 2 वर्षपछि विदेशी बुहारीले नागरिकता प्राप्त गर्न सक्छन्।
बेलायत जस्तो देशमा त्यहाँका राजकुमारसँग बिहे गर्न महिलाले नागरिकता प्राप्त गर्न 5 वर्ष कुर्नु परेको थियो। अमेरिका, अस्ट्रेलिया लगायत देशहरूमा पनि विवाह गरेको 4-5 वर्षपछि मात्रै नागरिकता प्राप्त गर्न सकिन्छ। तर हाम्रो देशको दुर्भाग्य भन्नुपर्छ, सीमित नेताहरूको राजनीतिक अभीष्ट पूरा गर्न अनागरिकहरूलाई सहजै नागरिकता दिइन्छ। यस्तो विधेयक संसदबाट पास गर्ने नेपालका सांसद के साँच्चीकै नेपालकै हुन् त भनेर सोच्ने बेला भएको छ। नेपाली जनताको भोटले सत्तामा बसेर भारतको दलाली गर्ने दलाल प्रवृत्तिका नेताहरूको यस्तो रवैया रोकिएन भने मुलुकमा चाँडै ठूलो संकट निम्तिने देखिन्छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।